नमो भगवते वासुदेवाय नमः। परम समादरणीय वन्दनीय श्रद्धालु भक्त भागवतहरू, चतुर्मासको व्रत प्रारम्भ गर्दै गर्दाखेरि हरिशयनी एकादशीको दिनबाट एक भक्त रहेर भगवानहरूको नित्य सेवा गर्नको लागि चतुर्मासभरि नै केवल केवल कार्तिकको 15 गतेको समय अवधिभित्र यी चतुर्मासको चारवटा महिनाहरू हो, त्यस्तै गरेर साउन, भदौ, असोज अनि कार्तिक यी चार महिनाहरूमा चतुर्मासको व्रतको लागि तपाई तयार हुनुहुन्छ र तपाईले विशेष गरेर जान्नै पर्ने नियमहरू के कस्ता रहेका छन्, तुलसी कुन बार टिप्नुहुन्छ, कुन बार टिप्नु हुँदैन र तुलसी यदि नटिप्ने दिनमा तुलसीलाई कसरी टिपेर भगवानलाई चढाउने र तुलसीलाई जल चढाउँदा भन्ने मन्त्र के रहेको छ, तुलसीलाई प्रार्थना गर्दा भन्ने मन्त्रहरू के रहेको छ, कसरी पूजा गर्ने, कसरी आराधना गर्ने र तपाईले जुन तुलसीको मैरीमा लगाएको तुलसीको बोटको मुनि कुनै केही चिजहरू राखेर पनि यदि नित्य रूपमा चतुर्मासभरि गर्नुभयो भने 4 माससम्म गरिएको त पुण्य प्राप्ति हुने गर्दछ। र जसलाई आफ्नो जुन आफ्नो तेजौरीमा आफ्नो धन राख्ने संग्रह गर्ने ठाउँमा त्यही चिजहरूलाई सिद्ध गरेको चिजहरूलाई ल्याएर राखेको खण्डमा घरमा धनको 2 गुणा वृद्धि हुन्छ भनेर हाम्रो धर्मशास्त्रहरूमा बताइएको छ। यो सम्पूर्ण गुण रहस्य तुलसी आखिर को हुन्, कसको श्रापले तुलसी झाडको रूपमा परिणत भइन् अथवा कसरी बनिन्, यो सम्पूर्ण वृत्तान्तहरूमा अन्तिमसम्म बताउने प्रयत्न यो प्रस्तुतिमा गर्ने भएको कारणले गर्दा भिडियो एकदम महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक लाइक, एक कमेन्ट अनि एक सब्सक्राइब अवश्यमै गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रहरूको लेख्न पनि नभुल्नुहोला। चतुर्मास भन्नाले आषाढ शुक्ल पक्षको एकादशी अनि हरिशयनी एकादशीदेखि लिएर कार्तिक शुक्ल पक्षको एकादशी, हरिबोधनी एकादशी अथवा विवाह तुलसी विवाहसम्मको समय अवधिलाई लिने गर्दछ। जस्तै हामीले तुलसीलाई एउटा जुन आफ्नो कन्याको रूप मानेर हामीले हरिशयनी एकादशीको दिनमा कन्यालाई आफ्नो गृहमा ल्याएर भित्र्यौं भने जस्तै गरेर तुलसीलाई पनि एउटा घर बनाएर त्यही घरमा ल्याएर स्थान दिएका छौं, जसमा जसरी एउटा महिनाहरू बदलिँदै गएपछि वर्षहरू फेरिँदै गएपछि बिस्तारै विशेष गरेर शरीरहरूमा अङ्गहरूको विकास हुँदै गएर र विशेष गरेर जुन बालकबाट कौमारी यो जुन प्राप्ति हुन्छ, कुमारत्व प्राप्ति हुन्छ, त्यस्तै गरेर जुन तुलसी मैया पनि विशेष गरेर यी चारवटा महिनाहरूमा विशेष गरेर बढेर हुर्केर कलिलीबाट आफ्नो अब दीर्घ जीवन प्राप्ति गर्ने एउटा भाव स्वरूप भइरहेर एउटा लक्ष्मी स्वरूप भइरहने गर्दछिन्। र हरिबोधनी एकादशीको दिनमा विवाह गर्नुभन्दा पूर्व नै गर्ने कृत्य कार्यहरू के के रहेका छन् त्यसलाई अगाडि बताउँ। अरू विशेष गरेर प्रस्तुतिमा अगाडि बढ्दै जानेछौँ। सबैभन्दा पहिले तुलसीलाई कुन बारमा टिप्नु हुँदैन भन्ने कुरा रहेको छ भने विशेष गरेर वैधृति व्यतिपाते च भौम भार्गव भानुषुः पर्व द्वये च संक्रान्त्यम अष्टमी द्वादशे पिचः भनेर भनिएको छ। वैधृति योग परिरहेको बेला, व्यतिपात योग परिरहेको बेला, भौमबार मंगलबार परेको बेला, भौम भार्गव शुक्रबार परेको बेला, भौम भार्गव भानुषु भनेर आइतबारको दिनमा तुलसीहरूलाई चुन्नु हुँदैन अथवा तुलसीहरूका पत्ताहरू चुन्नु हुँदैन। भौम भार्गव भानुषु पर्व द्वय, द्वय पर्व भनेको पूर्णिमा र औँसीको दिनलाई पनि विशेष गरेर तुलसीहरूलाई चुन्नु हुँदैन अथवा र द्वादशीको दिनमा पनि तुलसीलाई तोड्नु हुँदैन। तोड्दाखेरि विशेष गरेर पाप लाग्ने गर्दछ। अब यो दिन भगवानलाई चढाउनुका लागि तुलसी पत्रहरू कसरी लिने भन्दा तुलसीको तलपट्टि कुनै एउटा चिजहरू राख्नुहोस् र त्यसमा तुलसीलाई हिलाउनुहोस्। हिलाउँदाखेरि त्यहाँ भएका पुष्पहरू अथवा पातहरू खस्दछन्, ती पात लिएर भगवानलाई चढाइदिनुहोस्। भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। तुलसी मैयाको विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ। र तुलसीलाई जल चढाउँदाखेरि भन्ने मन्त्र के रहेको छ भन्दाखेरि जुन तुलसीलाई जल चढाउँदाखेरि भन्ने मन्त्र जुन यस प्रकार रहेको छ, तुलसीलाई जल चढाउँदाखेरि सदैव जुन पश्चिमबाट पूर्वतिर फर्केर जल चढाउनु अत्यन्त उत्तम मानिने गर्दछ। दैवतम निर्मिता पूर्वे अर्चितोषि मुनिसुरै नमो नमस्ते तुलसी पापम हर हरि पिहा भनेर पनि तुलसीलाई जल चढाउन सकिने गर्दछ।
तुलसीतम जगन्माता तुलसीतम जगत्पिता तुलसीतम जगद्धात्री तुलसै ते नमो नमः भनेर तुलसीको प्रार्थना गर्ने। जसले यो मन्त्रद्वारा तुलसी रानीको साक्षात लक्ष्मी स्वरूप भइरहेकी तुलसी मैयालाई जसले प्रार्थना गर्दछ भने उसको जीवनमा धन धान्य सुख शान्ति यश कीर्ति सदैव प्राप्ति भइरहने गर्दछ। र अब रहेको छ आखिर तुलसी को हुन्? तुलसी भनेकी वृन्द्रा, जसको जुन शब्द रहेको छ, जुन वृन्दाबाट वृन्द्रा, जसरी तपाईले सुन्नुभएको होला वृन्दावन, वृन्दावन भनेको जता कतै तुलसी है, तुलसीको वनको कारणले गर्दा वृन्दावन भनिएको हो। जुन वृन्द्रा भनेकी जालन्धरकी पत्नी थिइन् र त्यसैबाट वृन्द्राले श्राप दिँदाखेरि झारेको रूप प्राप्ति गरेर जुन तुलसी पनि भइन् भन्ने कुराहरू पनि विशेष गरेर धर्म ग्रन्थहरूमा बताइएको छ। त्यसैले झार हुनु परोस् भन्दाखेरि लक्ष्मी स्वरूप भइरहेकै तुलसी मैयाको विशेष गरेर तुलसीको रूपमा भगवानको श्री अंश आएर बसेको कारणले गर्दा जसले भगवानको श्री अंश प्राप्ति भएको चिज छ यसलाई पूजन गर्दाखेरि अर्चन गर्दाखेरि सदैव सुख प्राप्ति हुने गर्दछ र दुख दारिद्र्य नाश भएर जाने गर्दछ। र अब रह्यो अर्को कुरा, तुलसीलाई कसरी प्रार्थना गर्ने र हातमा फूल लिएर तुलसीलाई प्रार्थना गर्ने। ये दृष्टा निखिलाग संग समनि स्पृष्टा बपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकतराशिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य समीरोस्पिता न्यस्त्वास्तश्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। हे देवी स्वरूप भइरहेकी, हे जसको अग्रभागहरूमा सम्पूर्ण देवताहरूको वास रहेको छ, सम्पूर्ण मञ्जरीहरूमा भगवानको दिव्य र भगवानहरूका जुन अग्रे सर्वदेव सर्वतीर्थानि यन्मध्ये सर्वदेवता, अग्रभागमा सम्पूर्ण तीर्थहरूको निवास भाग भएको छ र अग्र मध्य भागमा सम्पूर्ण देवताहरूको निवास भइरहेकी र यस्ती तुलसीलाई म नमस्कार गर्दछु, जसको दर्शन मात्रले सारा पाप छुटेर जाने गर्दछ, जसको स्पर्श गर्नाले शरीरमा भएको सारा अमंगल नाश भएर जाने गर्दछ। यस्ती परम पवित्र अनि जीवन प्रदान गर्ने जीवनदायिनी ऊर्जा प्रदान गर्ने तुलसी देवी म तपाईलाई नित्य सेवा गर्दछु भनेर यो भावद्वारा तुलसीको सेवा गर्यो। यदि गरेको खण्डमा भने 4 महिनाभित्रै तपाईको घरमा आनन्द, सुख, शान्ति अनि समृद्धिको उदय प्राप्ति हुनेछ। किनकि तुलसीको सेवा भनेको नै साक्षात लक्ष्मीको सेवा हो। जसले तुलसीको मैरीमा घिउको दीपक सायंकालमा जलाउँछ भने उसको घरमा कहिल्यै पनि दरिद्र छाउँदैन। उसको घरमा सदैव यश कीर्ति अनि लक्ष्मी प्राप्ति सदैव बनिरहने गर्दछ। सच्चितको उदय भएर आनन्द प्रदान गर्ने योगहरू विशेष गरेर बन्दछ भन्दै आजको यो विशेष तुलसी चतुर्मास विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।